नमस्ते, आज हामी वार अफ क्रिमियनको बारेमा कुरा गर्नेछौँ। यो लडाइँ ब्रिटिस, फ्रान्स, अटोमन एम्पायर र इटलीले रसियाको विरुद्धमा गरेको लडाइँ हो। यो लडाइँ सन् 1853देखि 1856सम्म हालको युक्रेनको एरियामा भएको लडाइँको रूपमा मानिन्छ। बेलायती सैन्य इतिहासका एक चर्चित र विवादास्पद सैन्य अधिकारी जेम्स थमस ब्रुनेल, उनी 19औँ शताब्दीका एक धनी र उच्च खानदानी व्यक्ति थिए। उनले आफ्नो घोडचढी फौजलाई रुसी तोपको विरुद्ध आक्रमण गर्न पठाएका थिए, जहाँ धनजनको ठुलो क्षति बेहोर्न घटनालाई सैन्य इतिहासमा बहादुरी तथा सैन्य गल्तीको दुवैको रूपमा लिइन्छ। यही लडाइँको क्रममा एकदम चिसोबाट बच्नको लागि उनले उनबाट बनेको फ्रन्ट ओपन भएको र टाँक भएको अहिलेको हाम्रो वेस्ट कोटसम्म मिल्दोजुल्दो लुगा लगाए र सन् 1800को दशकपछि जब त्यो लडाइँ सकेर उनी ब्रिटेन फर्के, उनको नाम, नेम र फेम दुवै उच्च भयो र उनकै सम्झनामा र the earl of कार्डिगनको जुन उपाधि थियो, उनकै त्यो उपाधिबाट उनले लगाएको त्यो लुगा कार्डिगन परिणत भयो र पछि यो मिलिटरी वेयरको रूपमा प्रयोग भयो। यसमा ऊनबाट बनेको न्यानो दिने, लगाउनलाई सजिलो र लगाउन र फुकाल्न सजिलो, साथै यो जुन यसको अगाडि यो प्याच पकेट दिएको हुन्छ, यो पकेटमा ग्लोभ्स, गगल्स आदि राख्नको लागि भनेर स्टोरेजको रूपमा पनि बनाएको पाइन्छ। यसको परिचयपछि उद्देश्य कार्डिगनबारे संक्षिप्त जानकारी प्रस्तुत गर्नु हो। 28.8% पोलिस्टर, 27.9% आर्क्रिलिक र 18.7% कटन, 18.6% लाइकोसेल र 6% उलबाट बनेको यो सल कार्डिगन पहिला हातले बुनिन्थ्यो भने अहिले मेसिन मेड पाइन्छ। साइजको कुरा गर्दाखेरि मिडियम, लार्ज, एक्सेल र double XL, beige, grey, coffee and black गरेर चारवटा कलरमा यो सल कार्डिगन पाउनुहुनेछ। यसमा यो क्लासिक बटन दिएको छ र दुईवटा प्याच पकेट दिएको छ। यो सफाइको तरिका, यसलाई सफ्ट डिटर्जेन्टमा 10 मिनटभन्दा कम समय पानीमा डुबाएर हातले सजिलै धुन सकिन्छ। जाडोमा तातो र व्यक्तित्व बढाउने साथै यसलाई यो माथि कोट अथवा ज्याकेट लेयर गरेर पनि लगाउन सक्ने। यसले जाडोको समयमा भित्री लुगाको काम गर्छ भने गर्मीको समयमा यसले बाहिरी वस्त्रको रूपमा प्रयोग गर्छ र भित्रपट्टि टी-सर्ट, पातलो टी-सर्ट लगाएर यसलाई लेयर गर्न सकिन्छ। सम्पर्कको लागि तपाईँहरूले किङ क्लोदिङ सप नम्बर 214 पिपल्स प्लाजा फर्स्ट फ्लोरमा स्टोर भिजिट गरेर तपाईँहरूले गर्न सक्नुहुनेछ भने तपाईँहरूलाई मन परेको रङ र आफ्नो साइज उल्लेख गरेर तपाईँहरूले हामीलाई बताउनु भयो भने हामीले अनलाइन डेलिभरी पनि गर्नेछौँ।